कसरी ढाँटुवा भन्नुहुन्छ तपाईँले? प्रमाण दिन सक्नुहुन्छ ढाँटुवाको?
हो, यही कुरा ढाँटेको हो क्या उहाँले। जहाँ पुल बनाउँछु भन्नुभयो त्यहाँ पुल बन्नेवाला छैन, जहाँ बन्नेवाला छ त्यहाँ तुइन छैन।
भनेपछि
जुन सेन्टिमेन्ट, जुन भिडियो देखाएर सेन्टिमेन्ट खिच्नुभयो, पुल बनाउने कुरा गर्नुभयो, त्यो ठाउँमा पुल नबन्ने भयो। यो नै ढाँटेको जस्तो लाग्छ मलाई।
त्यही त लाख।
हर्क साम्पाङले भन्नु पर्यो, म माफी चाहन्छु, मैले भनेको ठाउँमा म पुल बनाउनु सक्दिनँ, त्यही भएर अर्को ठाउँमा सार्दैछु त भन्नु पऱ्यो नि त।
के माफी माग्ला नि त नि हर्क साम्पाङले?
के माफी माग्नु, त्यस्ता नाथे भन्ने मान्छेले माफी माग्छ? माग्दै माग्दैन नि। त्यहाँ भन्नु खोजेको कुरा अलिकति क्लियर बुझ्नु है। हर्क साम्पाङले तुइन विस्थापित गर्ने, त्यहाँ पुल बनाउने भनेर आफ्नो सेन्टिमेन्ट भिडियोमा बोल्नुभयो, अनि त्यो अनुसारले चन्दा सङ्कलन गर्नुभयो। तर अहिले जहाँ बन्न लागेछ त्यहाँ तुइन छैन, तर पुलको चाहिँ आवश्यकता छ। एक रास्वपाले आचार संहिता सिकाउँदै गर्दा 45 लाख सकायो, उहाँले चाहिँ पुल बनाउनुको लागि 45 लाख रुपियाँ उठायौँ भन्ने खालको गर्नुभएको थियो। अब मैले चाहिँ त्यसैलाई आधिकारिक मानेको छु। मेन भन्नु खोजेको के हो भने हर्क साम्पाङले जुन भिडियो हेरेर म पुल बनाउँछु भन्नुभयो, त्यहाँ भौगोलिक दृष्टिकोणले त्यो चाहिँ सिमाना रहेको छ। जुन भिडियो हेर्नुभयो त्यो भिडियोको तलपट्टि एउटा बच्चा माथि तुइनमा झुन्डिरहेछ, तलपट्टि काली नदी छ र त्यो क्षेत्र चाहिँ ब्यास गाउँपालिकाको, दार्चुलाको ब्यास गाउँपालिकाको हो। अर्को कुरो, न त हर्क साम्पाङले माफी माग्छन्, न त चन्दा दिनेले र सहयोग गर्नेले नै भन्छन्। ए आवाज उठाउँदैन उनीहरूले, आवाज उठाउँदैन।
दुरुपयोग भयो भनेर
जहाँ बने पनि जस्तो बने नि, अब उनीहरूको नजरमा हर्क साम्पाङ शुद्ध व्यक्तित्व हो, राम्रो मान्छे हो, होइन, भ्रष्टाचार गर्दैन, झुट बोल्दैन।
भगवान हुन्।
झुट चाहिँ यहीँ छ क्या। झुट त झुट बोलेको होइन, उहाँले पुल बनाउँछु भनेकै हो, दार्चुलामा बनाउँछु भनेकै हो, दार्चुलामै बन्छ, पुल पनि बन्छ। तर जहाँ बन्नुपर्ने उहाँले भिडियो देखाएर जुन सेन्टिमेन्ट कुरा गर्नुभयो नि, एउटा बच्चा तर्दै गरेको यताउता भनेर, त्यो ठाउँमा चाहिँ बन्दैन। तर बन्नु चाहिँ बन्छ, अर्कै ठाउँमा बन्छ।
बिक सर नमस्कार।
नमस्कार,
तपाईँलाई म एउटा प्रश्न गर्न सक्छु?
हजुर भन्नुहोस्।
तपाईँ खाली पनि देखिरहेका हुन्छौँ हामी, तपाईँले हर्क साम्पाङको चाहिँ विरोध मात्रै गरिराख्नुहुन्छ, यो चाहिँ के कारणले तपाईँले हर्क साम्पाङलाई विरोध गर्नुभयो?
हर्क साम्पाङको विरोध चाहिँ मैले विरोध गरेको होइन, एउटा स्वस्थ आलोचना गरेको। जेनजी आन्दोलन पछाडि उहाँले आफ्नो भ्यालु एकदम घटाउनु भयो, मेरो नजरमा, अरूको नजरमा थाहा छैन, मेरो नजरमा चाहिँ घटाउनु भयो। त्यसको छुट्टै कारणहरू छन्, किनभने उहाँले चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर आफै जानुभयो। अब उहाँको तर्क, उहाँको पक्षको तर्क चाहिँ के छ भने जेनजीहरूले बोलाएर गएको भन्ने तर्क छ, तर वास्तविकता त्यो होइन। उहाँको मान्छे जो त्यहाँ जितेन बान्तवा राई भन्ने व्यक्ति छ, उसले बोलाएर उहाँ प्रधानमन्त्री हुन्छु भन्ने आकाङ्क्षा बोकेर जानुभयो काठमाडौँ। त्यस पछाडि उहाँलाई मैले आलोचना गर्नु थालेँ। त्योभन्दा अगाडि चाहिँ म यो देश नै हर्कमय बनाउनुपर्छ भनेर भन्ने मान्छे मै थिएँ क्या, एक नम्बरको समर्थक थिएँ।
समर्थक पनि हुनुहुन्थ्यो।
उहाँ यो देशमा हर्कमय बनाउनुपर्छ, यो देशलाई हर्कमय बनाउनुपर्छ भन्ने सोच्थे। तर उहाँ जेनजी आन्दोलनमा चाहिँ मेरो नजरबाट चाहिँ उहाँ गिर्नुभयो। पछि गएर हिजो अस्तिको निर्वाचनकै कुरा गरौँ, निर्वाचनमा उहाँले म प्रधानमन्त्री हुन्छु भन्नुभयो। हुनु त सबैले नै भन्ने हो, हरेक पार्टीको अध्यक्षले भन्ने हो। अब त्यो एउटा होप देखाउने त हो होइन, जनतालाई आशा देखाउने हो, महत्त्वाकाङ्क्षा भन्छ नि यसलाई, त्यो उहाँले देखाउनु भयो।
एउटा आशा।
तर जे भयो भने जित्नु चाहिँ भएन। उहाँले आफ्नो ठाउँमा जित्नुभयो, दुई ठाउँ अरू जितेर जम्मा उहाँको 7जना सांसद लानु भएको छ, जस पुगेका छन् भन्नु पर्यो। अब यो हिसाबमा जस राम्रै छ। तर उहाँले निर्वाचन अगाडि, निर्वाचन हुँदै गर्दा त्यही पेरिफेरीमा उहाँले एउटा कुरा ढाँट्नुभयो क्या।
के ढाँट्नु भयो?
उहाँले के ढाँट्नुभयो भने उहाँले एउटा भिडियो हेरेर, सम्भवतः मलाई जहाँसम्म याद छ, उहाँले विश्व लिम्बूको पोडकास्टमा गएर के भन्नुभयो भने, मैले एउटा भिडियो इभन विश्व लिम्बूको नभए पनि कसैकोमा चाहिँ बोल्नुभयो क्या, एउटा दार्चुलाको भिडियो हेरेर एउटा नानी तुइन पार गर्दै गरेको चाहिँ भिडियो हेरेर उहाँले के भन्नुभयो भने नि, म त्यहाँ पुल हाल्छु भनेर भन्नुभयो।
कसरी ढाँटुवा भन्नुहुन्छ तपाईँले? प्रमाण दिन सक्नुहुन्छ ढाँटुवाको?
हो, यही कुरा ढाँटेको हो क्या उहाँले। जहाँ पुल बनाउँछु भन्नुभयो त्यहाँ पुल बन्नेवाला छैन, जहाँ बन्नेवाला छ त्यहाँ तुइन छैन।
भनेपछि तुइन नभएको ठाउँमा चाहिँ पुल बन्दैछ, तुइन भएको ठाउँमा चाहिँ पुल बन्दै छैन।
क्लियर हो, क्लियर। त्यही भएको कारणले उहाँले चन्दाको लागि आफ्नो सहयोग रकमको लागि उहाँले आइडी दिनु, उहाँले चाहिँ ब्याङ्क आइडी दिनुभयो। तर उहाँको एकजना मान्छे काठमाडौँको जितेन बान्तवाले आफ्नो पनि चाहिँ ब्याङ्क कोड दिएर मैले यति यति उठाएको छु भनेर हुनु चाहिँ उहाँले पारदर्शी नै गर्नुभयो, त्यस्तो त होइन। तर अब जनताको मनमा होइन हुन्छ नि त, अब के के बेमेल भयो होला होइन। अनि त्यो कारणले चाहिँ ढाँट्नु ढटुवा भनेर चाहिँ म यही कारणले भन्न सक्छु कि उहाँले जुन सेन्टिमेन्ट, जुन भिडियो देखाएर सेन्टिमेन्ट खिच्नुभयो, पुल बनाउने कुरा गर्नुभयो, त्यो ठाउँमा पुल नबन्ने भयो, यो नै ढाँटेको जस्तो लाग्छ मलाई।
त्यही त, लाखौँ जनताहरूले लाखौँ लाखौँ पैसा उठाएर चाहिँ उहाँलाई सङ्कलन गरेर चाहिँ एउटा
हङकङबाट त 2 करोड आइसक्यो अरे।
हङकङबाट।
हङकङबाट 2 करोड आइसक्यो अरे, के किराँत समाज भन्नेले 2 करोड उठाएर दिइसकेको छ। तर उहाँको चाहिँ हर्क साम्पाङकै पार्टीको श्रम संस्कृतिको एकजना हुनुहुन्छ, उपाध्यक्ष हो कि के हुनुहुन्छ, प्रसाद राई नाम गरेको व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ घन्टेहरूलाई भनौँ न अब उहाँको भाषामा रासोपाले जुन दुई दिन चाहिँ आचार संहिताको विषयमा तालिम दिनुभयो नि, त्यो विषयमा चाहिँ उहाँले के लेख्नु भएको थियो भने 2 दिन तालिम गर्दा आचार संहिता सिकाउँदाखेरि 45 लाख रुपियाँ सघाउनु भएछ, हामीले चाहिँ चन्दा सङ्कलन गरेर पुल बनाउनुको लागि 45 लाख रुपियाँ उठायौँ भन्ने खालको त्यो खालको सङ्केत देखाउनु भएको थियो। मतलब रासोपाले आचार संहिता सिकाउँदै गर्दा 45 लाख सकायो, उहाँले चाहिँ पुल बनाउनुको लागि 45 लाख रुपियाँ उठायौँ भन्ने खालको गर्नुभएको थियो। अब मैले चाहिँ त्यसैलाई आधिकारिक मानेको छु। अब 2 करोड पनि आएको छ भन्ने चाहिँ हल्ला छ, अब त्यो वास्तविकता के हो थाहा छैन पुल बनाउनुको लागि। तर एउटा कुरा चाहिँ के हो भने नि, दार्चुलाको विषयमा अहिलेसम्म पनि अब त्यहाँनिर विज्ञहरू पठाउनु भएको छ अरे, इन्जिनियरहरू पठाउनु भएको छ अरे।
इन्जिनियरहरू पनि जानुभएको छ अरे।
तर एउटा चाहिँ कन्फर्म के हो भने नि, सम्पूर्णले यो कुरा विचार गर्नु होला, तपाईँको मानस पटलमा खाली गरेर एकदम। हुनु त अब सबैले पुल बनाउनु पनि राम्रो काम हो होइन, सहयोग गर्नेहरूले पनि स्वेच्छाले सहयोग गर्दैछन्, त्यो पनि एकदम राम्रो कुरो हो। धेरैले पनि भन्नुहुन्छ मलाई, तैँले कति सहयोग गरिस् र त बढ्ता बोल्छस् पनि भन्नुहुन्छ होइन, खेदो खनो भन्नुहुन्छ, ओहिरो खनो भन्नुहुन्छ। अनि मलाई कतिले त अब बाहुनको हली पनि भन्नुहुन्छ होला। तर हामीले जहिले पनि बोल्दाखेरि चाहिँ सही तरिकाले सही सूचना दिनुपर्छ र म त्यो दिने कोसिस पनि गर्छु। अब आफ्नो ठाउँमा छ विवाद आउनु भन्ने कुरा होइन। मेन भन्नु खोजेको के हो भने हर्क साम्पाङले जुन भिडियो हेरेर म पुल बनाउँछु भन्नुभयो, त्यहाँ भौगोलिक दृष्टिकोणले त्यो चाहिँ सिमाना रहेको छ। जुन भिडियो हेर्नुभयो त्यो भिडियोको तलपट्टि एउटा बच्चा माथि तुइनमा झुन्डिरहेछ, तलपट्टि काली नदी छ र त्यो क्षेत्र चाहिँ ब्यास गाउँपालिकाको हो, दार्चुलाको ब्यास गाउँपालिकाको हो। अनि पछि उहाँकै मान्छे महेन्द्र पुन भन्ने व्यक्तिले चाहिँ लाइभ गरेर हो वा के गरेर हो भन्नुभयो, हामीले बनाउन लागेको पुल चाहिँ नौगाड 1 नागुमा भन्नुहुन्छ। अब
त्यहाँ चाहिँ आवश्यक छैन तुइनको, के अरे पुलको।
पुलको आवश्यक छ तर तुइन छैन त्यहाँ। भन्नु खोजेको कुरा अलिकति क्लियर बुझ्नु है। हर्क साम्पाङले तुइन विस्थापित गर्ने त्यहाँ पुल बनाउने भनेर आफ्नो सेन्टिमेन्ट भिडियोमा बोल्नुभयो, अनि त्यो अनुसारले चन्दा सङ्कलन गर्नुभयो। तर अहिले जहाँ बन्न लागेछ त्यहाँ तुइन छैन, तर पुलको चाहिँ आवश्यकता छ एकदम। त्यहाँको जनताले पनि माग गरिरहेका छन् र त्यहाँबाट धन्यवाद पनि दिँदैछन्। नौगाड 1 नागु, नौगाड गाउँपालिका वार्ड नम्बर 1 नागुमा चाहिँ अहिले बन्न लागेको पुल हो। जे होस् महेन्द्र पुनले भनेको ठाउँ त्यो, तर हर्क साम्पाङले भनेको ठाउँ चाहिँ ब्यास गाउँपालिका पर्छ।
तुइनलाई एजेन्डा बनाएर चाहिँ तुइनै नभएको ठाउँमा चाहिँ पुल बनिन आँट्यो, त्यही भएर ढटुवा हर्क साम्पाङ।
मेरो नजरमा उहाँ ढाँटो आउनुभयो कि त अब भन्नु पर्यो, यो भिडियो आउनुभन्दा अगाडि अथवा भिडियो आइसके पछाडि पनि भन्नु पर्यो, मैले भनेको ठाउँमा म पुल बनाउन सकिनँ, किनभने त्यो अन्तर्राष्ट्रिय स्तरमा पऱ्यो, अर्को देशसँग त मिले म त गर्नु पऱ्यो नि त, किनभने त्यहाँ कालीपारी त इन्डिया छ, इन्डियासँग नमिलिकन त त्यहाँ तुइन बन्न सक्दैन, एकतिरबाट त बनाएर हुँदैन, तुइन विस्थापित गर्न सकिँदैन, पुल बनाउन सकिँदैन। पुल बनाउँदाखेरि दुईतिर बनाउनु पर्यो, त्यो चाहिँ केन्द्रीय सरकारको मातहतबाट बन्छ होइन, भारतसँग के गर्नुपर्ने
त्यही भएर चाहिँ अर्कोतिर सारिएको होला नि त।
त्यही त त्यो भन्नु पर्यो नि त। हामीले सारेमै भनेर हर्क साम्पाङले भन्नु पर्यो क्या, हर्क साम्पाङले भन्नु पर्यो म माफी चाहन्छु, मैले भनेको ठाउँमा म पुल बनाउन सक्दिनँ, त्यही भएर अर्को ठाउँमा सार्दैछु त भन्नु पर्यो नि त।
के माफी माग्ला नि त नि हर्क साम्पाङले?
के माफी माग्नु, त्यस्ता नाथे भन्ने मान्छेले माफी माग्छ? माग्दै माग्दैन नि। अर्को कुरो, न त हर्क साम्पाङले माफी माग्छन्, न त चन्दा दिनेले र सहयोग गर्नेले नै भन्छन्। ए आवाज उठाउँदैन उनीहरूले, आवाज उठाउँदैन।
दुरुपयोग भयो भनेर
जहाँ बने पनि जस्तो बन्यो नि, अब उनीहरूको नजरमा हर्क साम्पाङ शुद्ध व्यक्तित्व हो, राम्रो मान्छे हो होइन, भ्रष्टाचार गर्दैन, झुट बोल्दैन।
भगवान हुन्।
झुट चाहिँ यहीँ छ क्या, झुट त झुट बोलेको होइन, उहाँले पुल बनाउँछु भनेकै हो, दार्चुलामा बनाउँछु भनेकै हो, दार्चुलामै बन्छ, पुल पनि बन्छ। तर जहाँ बन्नुपर्ने उहाँले भिडियो देखाएर जुन सेन्टिमेन्ट कुरा गर्नुभयो नि, एउटा बच्चा तर्दै गरेको यताउता भनेर, त्यो ठाउँमा चाहिँ बन्दैन, तर बन्नु चाहिँ बन्छ, अर्कै ठाउँमा बन्छ। यो कुराले चाहिँ अब उहाँको सपोर्टरहरूले मलाई थाहा छ, उहाँहरूले भन्नुहुन्छ जहाँ बन्यो नि बनोस् न त, राम्रो कुरो। तर यति कुरो हो, हर्क साम्पाङले मैले चाहिँ अब उहाँले मेरो नजरमा त गिरि नै सक्नु भएको छ। अब मलाई आउँछ, थाहा छ, मलाई धेरैचोटि आइसकेको छ, तर स्वस्थ आलोचना गर्छु।
गालीको प्रसाद आउला फेरि कमेन्टमा तपाईँलाई पनि।
भर्खरै अब विश्व लिम्बूलाई पनि रासोपाका सपोर्टरहरूले धेरै कुरा भन्नुभएको रहेछ, मैले भर्खर भर्खर हेर्दैछु। तर यस्तो हो, विश्व लिम्बूले पनि अध्ययन खोज गरेर मात्र अलिकति आवाज उठाएको भए हुन्थ्यो। अब म भनिदिइहालौँ, मैले पनि अलिअलि खोजेर हेर्दाखेरि जुन जुन त्यो तालिम थियो, 2 दिन अभिमुखीकरण थियो रासोपाको, त्यहाँ चाहिँ त्यो सम्पूर्ण खर्चहरू सबै होटलवालाले गरेको रहेछ। त्यहाँ चाहिँ बालेन शाह नजानुको कारण पनि बाहिर आइसकेको छ, किनभने त्यो होटलका सञ्चालक चाहिँ विवादित व्यक्ति भएको कारणले बालेन शाह नगएको कुराहरू खुल्यो
त्यही त, बिरामी भएको स्वास्थ्य अवस्थाले गर्दाखेरि भन्ने कुरा थियो।
होइन। विविध कारण उहाँले के अनेक अनेक देखाउनु भयो, त्यो उहाँको कुरा छ। तर खासमा चाहिँ कुरो जो होटल सञ्चालक हुनुहुन्थ्यो उहाँ चाहिँ विवादित व्यक्तित्व, विवादित छवि भएको व्यक्तित्व हुनुहुँदो रहेछ।
खासमा चाहिँ के रहेछ?
त्यो कारणले चाहिँ
स्वार्थका लागि चाहिँ गर्नुभएको रहेछ उहाँले।
भोलि प्रधानमन्त्री इनकेस अब हामी सम्पूर्ण नेपालीले त बालेन शाहलाई प्रधानमन्त्री होस् भनेर भोट लगाएको देखियो नि त यहाँनिर। अनि बालेन शाह जस्तो व्यक्तित्व, त्यस्तो विवादित छवि भएको व्यक्तिसँग गएर उहाँको नजिक हिमचिम बढ्यो भने त उहाँकै इमेज डाउन हुने हो। त्यो भएर सम्भवतः बालेन शाह त्यहाँ नगएको हुनसक्छ। यो कुरो चाहिँ हाम्रो विश्वजीले चाहिँ अलिकति अध्ययन नगरिकन फ्याट्ट बोलिदिनु भयो क्या, किनभने अध्ययन एकदम जरुरी छ, खोज एकदम जरुरी छ। विशेष गरेर पत्रकारितामा लाग्ने व्यक्तिहरूले अलिकति बरु होल्ड गर्नुहोस्, सूचनालाई होल्ड गर्नुहोस्, हतारमा नबोल्नुहोस्, बोल्नुभन्दा अगाडि अनुसन्धान गर्नुहोस् के हो त वास्तविकता। अहिले मैले जुन यो भनिरहेको छु नि हर्क साम्पाङ ढटुवा भनेर, उहाँले झुट बोलेको भनेर, अरूको नजरमा झुट बोलेको होइन, मेरो नजरमा झुट बोल्नुभयो। किनभने उहाँले जुन भिडियो देखाएर चन्दा सङ्कलन गर्नुभयो, त्यो चन्दा सङ्कलन गरेको ठाउँमा पुल बन्दैन, त्यहाँको भौगोलिक अवस्थाले दिँदैन, किनभने भारतसँग मिल्नुपर्ने हुन्छ। त्यो कारणले पनि उहाँ ढटुवा हो। कि त उहाँले अगाडि नै भन्नु पर्यो, अथवा अब पनि भन्दा हुन्छ, बिग्रेको छैन, अब पनि म त्यो ठाउँमा पुल बनाउन सक्दिनँ, मलाई माफ गर्नु होला, म अर्को ठाउँमा पुल बनाउँदैछु नौगाड एक नागुमा भनेर उहाँको टिमले उहाँले भन्नु पर्यो क्या, विशेष गरेर उहाँले भन्नु पर्यो, अनि मात्र उहाँको इमेज फेरि त्यसरी पनि अब जोसँग उयो छैन तिनीहरूमा फेरि बढ्न जान्छ।
त्यही त, अब तपाईँले अघि भर्खरै कुरा गर्नुभयो, बालेन शाह चाहिँ विवादित मान्छे भएर चाहिँ विवादित मान्छेको ठाउँमा चाहिँ उपस्थित नभएको कुरा जानकारी गराउनु भयो।
हजुर।
राजसभाका उम्मेदवारहरू सबै उम्मेदवारहरूलाई चाहिँ तालिम दियो, कसरी के गर्ने, कसरी हिँड्ने, कसरी बोल्नेदेखि लिएर विविध कुराको चाहिँ तालिम गराउँदै गर्दाखेरि चाहिँ बालेन शाह त्यहाँ उपस्थित भएनन्। उसलाई चाहिँ के अब छुट्टै तालिम दिने हो त? सबै उम्मेदवारहरूले तालिम लिँदै गर्दा उता उपस्थित थिएनन्।
अनि त्यहाँको भिडियो फुटेजहरू छ त, अब के के गर्नुपर्ने उहाँलाई सम्भवतः थाहा नै होला। उहाँको अब स्वकीय सचिवहरू हुन्छ, त्यहाँको प्रधानमन्त्रीले गर्नुपर्ने उहाँको पोर्टफोलियोहरू फरक होला होइन, त्यो त्यहाँको आचार संहिताहरू फरक होला। उहाँले सायद अध्ययन गर्नु नै हुन्छ होला। जहाँ उहाँ अगाडि नआउनु पनि उहाँ हिडेन रूपमा अध्ययन गर्ने व्यक्ति हो क्या बालेन शाह चाहिँ। नत्र
प्रधानमन्त्री बन्ला नि त बालेन शाह?
बन्छ नि, मान्छे जनताले प्रधानमन्त्रीकै लागि उहाँलाई चुनेर पठाएको। उहाँ
प्रधानमन्त्री भएनन् भने त फेरि विद्रोह होला नि त।
सम्भवतः सम्भावना चाहिँ छ, किनभने बालेन शाह प्रधानमन्त्री भएनन् भने म अर्को आन्दोलनको उयो देख्दैछु।
फेरि आन्दोलन होला।
किनभने अब जनताले के खोजेको छ भने स्थायी सरकार होइन, अबको 5 वर्ष स्थायी सरकार। अब उहाँहरूले जति पनि बाहिर आएको कुराहरू छन्, सबभन्दा मेन कुरो प्रदेश खारेज सम्भवतः यो अहिले तत्काल उठाउनुहुन्न, सङ्घीयतालाई छुनु पनि हुन्न। यदि त्यो छुँदाखेरि राप्रपाले सपोर्ट चाहिँ गर्छन् होइन, तर प्रत्यक्ष कार्यकारी पनि उहाँले यो संविधान संशोधन गर्नुको लागि पक्कै पनि त्यसमा चाहिँ प्रचण्डसँग मिल्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। तर तत्कालको लागि अहिले उहाँले गर्ने काम चाहिँ मैले बुझेको चाहिँ उहाँहरूले सबभन्दा पहिला कृषिलाई छुनुहुन्छ, आयात र निर्यातको कुरालाई सबभन्दा पहिला 100 दिनभित्रको काममा उहाँहरूले यो विषयलाई चाहिँ जनताले प्रत्यक्ष बुझ्ने गरी, जनताले महसुस गर्ने गरी यो काम चाहिँ गर्नुहुन्छ कि भन्ने मलाई लागिरहेछ।
भनेपछि तपाईँ पनि भन्दै हुन्छ बालेन शाह प्रधानमन्त्री भएनन् भने अर्को आन्दोलन, अर्को विद्रोह सुरु हुन्छ।
यो हुन्छ, किनभने अहिले जनताले खोजेको त्यही छ क्या। अब म यसलाई एक्सप्लेन, अब यो लामो हुन्छ, यसलाई एक्सप्लेन गर्दै जाँदाखेरि पक्कै पनि अर्को भिडियोमा म गर्ने नै छु। तर यो विद्रोह चाहिँ हुन्छ, किनभने बालेन शाहलाई धेरै जेन्जीहरूले रुचाएका छन् क्या, धेरै।
दाबीका साथ भन्नुहुन्छ तपाईँ विद्रोह हुन्छ?
हुन्छ, एकदम हुन्छ।
हुन्छ, ल सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईँले राम्रो तरिकाले चाहिँ स्पष्ट पारिदिनु भयो। हर्क साम्पाङ ढटुवा हुन्, ढाँटेर चाहिँ अर्को ठाउँमा पुल बनाउँदैछन् जहाँ चाहिँ तुइ नै नभएको ठाउँमा भनेर पनि भन्नुभयो। बालेन शाह किन उपस्थिति भएनन् भनेर पनि जानकारी गराइदिनु भयो। धन्यवाद सर।
हस्, धन्यवाद।